सिराहाको प्रमुख भन्सार कार्यालय माडरले गत आर्थिक वर्ष 2081-82 मा राजस्व असुलीको लक्ष्य भन्दा बढी राजस्व संकलन गर्न सफल भएको छ। भन्सार कार्यालयले 14 करोड 83 लाख 61 हजार राजस्व संकलन गरेको छ, जुन कुल लक्ष्य 12 करोड 12 लाख 92 हजार भन्दा 2 करोड 70 लाख 69 हजार बढी असुली भएको हो। भन्सार प्रमुख तोयानाथ सापकोटाका अनुसार मंसिर बाहेक सबै महिनामा राजस्व लक्ष्य भन्दा बढी राजस्व उठेको छ। समग्र राजस्व संकलन लक्ष्यको 122% पुगेको कार्यालयले जनाएको छ। राजस्व संकलनमा सफलता हासिल गर्दा पनि माडर भन्सारमा लामो समयदेखि छलफलमा रहेको प्लान्ट क्वारेन्टाइन सेवा स्थापनामा भने अझै ठोस कार्यान्वयनको चरणमा पुगेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालय र सम्बन्धित विभागले सेवा स्थापनाको आवश्यकतामा बारम्बार औल्याउँदै आएका छन्, तर प्रक्रियागत ढिलाइको कारण योजना अलपत्र छ। माडरमा प्लान्ट क्वारेन्टाइन सेवा स्थापना गरिएमा माडर, ठाडी र राजविराज गरी तीनवटा भन्सार कार्यालयलाई सेवा दिँदै आएको छ। यस वर्ष हालसम्म देशभर करिब 72% रोपाई सम्पन्न भएको छ। गत वर्ष सोही अवधिको तुलनामा रोपाई 12%ले कम हो। देशभर करिब 10 लाख हेक्टर क्षेत्रफल जमिनमा रोपाई सम्पन्न भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मुलुकमा करिब 14 लाख हेक्टर जमिनमा रोपाई हुने गरेको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 97% रोपाई भएको छ भने कर्णाली र लुम्बिनी प्रदेशमा 88% रोपाई सकिएको छ। मौसमको प्रतिकूलताले असर देखा नपरे साउनको अन्तिम सातासम्म 98% रोपाई हुने अनुमान गरिएको छ। बागमती प्रदेशमा 87% अर्थात् 1,05,000 हेक्टरमा रोपाई सकिएको छ। धान उत्पादन तथा क्षेत्रफलका हिसाबले तराई क्षेत्र उपयुक्त मानिन्छ। आर्थिक वर्ष 2080-81 मा 97,24,234 मेट्रिक टन धान उत्पादन भएको थियो। मौसमको प्रतिकूलता, दैवी प्रकोप, अतिवृष्टि तथा अनावृष्टिले रोपाईमा नकारात्मक प्रभाव पारी कतिपय क्षेत्रमा ढिलो रोपाई हुने गरेको छ। धान उत्पादनमा करिब 10%ले घटबढ भएमा मुलुकको कुल गृहस्थ उत्पादनमा 1%ले घटबढ हुने आकलन छ। यस वर्ष स्वदेशमा उत्पादन हुने अनुमान गरिएको 60 लाख मेट्रिक टन धानबाट करिब 35 लाख मेट्रिक टन धान खान योग्य चामल बन्ने अपेक्षा छ।